अब त्यो देखाउनलाई फिल्मै लान त हामीलाई अहिले सम्भव छैन।
होइन, कोही बेला अब यसो मिल्यो भने अब
तथापि यस्तो मिल्यो भने अब तपाईँहरूलाई हामी रिक्वेस्ट गरौँला, एक सरल देखाउन लिएर जान्छौँ। हामीले तिनवटा उद्योग चाहिँ हामीले लैसकेका छौँ क्या विद्यार्थी भाइ बहिनीलाई।
ए हो।
त्यो भएको कारणले गर्दा अब तपाईँले चाउमिन ओरली यसरी बन्छ होइन, यसरी सुरु हुन्छ, यो गरिन्छ, यस्ता खालका नामका मेसिनमा हालिन्छ अथवा के गरिन्छ, मेसिनमा हालिँदैन होला कि नभए होइन, पानीमा तताइन्छ कि त्यो आउँदाखेरि कस्तो मजाको सर लामो लामो आउँछ होइन। यो बाबुलाई नि अलिकति लागिरहेको छ क्या, त्यो धेरैलाई यस्तो लाग्न सक्छ।
अँ,
त्यसको सन्दर्भमा एकचोटि क्लियर बनाइदिनु।
अब कसरी बन्छ भन्ने बारेमा पहिला अहिले त्यो त अब फिल्डमा गएर थाहा हुन्छ। मैले यहाँनिर भन्न त अब अलिकति अप्ठ्यारो पनि, कसरी बन्छ भन्न त अब कसरी भनेर देखाउनु अब त्यो त अहिले त्यो अब त्यो मेन कसरी बन्छ भन्ने चाहिँ म एउटा हल्का चाहिँ बताइदिन्छु।
गाह्रो हुन्छ।
सुरुमा अब हामीसँग हुने भने त्यहाँ मैदा आँटाहरू हो होइन, मैदा आँटाहरू अनिखेर पानी हो, एउटा विशेष त पानी र मैदा आँटा मात्रै हो, त्यो अरू केही त्यस्तो मिसावट हुँदैन। त्यसलाई हामीले अब सर्वप्रथम त्यो चाहिँ बनाउने प्रक्रिया नै भनिदिने।
हो, भन्नुहोस्, त्यो के भनिदिनु।
एउटा मिक्सचर मिसिन हुन्छ, त्यसमा अब लगभग तपाईँको 8-10 बोरा एकै ठाउँमा हालेर अनि त्यसले घोल्छ, त्यो पिठोलाई मजाले पिस्छ हुन्छ कि यहाँबाट लगभग तपाईँको चौर जति नै लामो एउटा अहिले आएको नयाँ प्रविधि चाहिँ हो त्यो चाहिँ।
मेरो पनि गरिदेऊ हेर्नुहोस्।
पुरानोमा चाहिँ अलिक छोटै हुन्थ्यो, सानो छोटो। अहिले त त्यहाँबाट अनि ठ्याक्कै चौचौ बना जस्तै हो, सेम हुन्छ कि चौचौको प्रविधि नै हो त्यो। अनि त्यसलाई चाहिँ सर निकालेर त्यो कटिङ गरेर आउँछ कि ठ्याक्कै कटिङ सर कटिङ भएर आउँछ। र झरिसकेपछि त्यसलाई स्टिम गर्नु पऱ्यो, होइन, त्यसलाई पकाउनु पर्यो। लामो लामो त एउटा कटिङ हुन्छ, कति ग्रामको निकाल्ने, कति ग्रामको निकाल्ने भनेर अब 700 र 1000 500 त्यतिसम्म निकालेर अनि प्याकिङ हुने हो। अनि अब सस उत्पादन हुन्छ, ससको बारेमा चाहिँ अलिक लामै छ। खासै नर्मल गाह्रो चाहिँ घरमा सानोतिनो गर्नेलाई चाहिँ सानो मिसिनले पनि सकिन्छ होइन, थोरै लगानीमा अब थोरै पुँजीले पनि उत्पादन गर्न सकिन्छ, त्यो चाहिँ अलिक सहज सजिलै हुन्छ। अब त्यसको चाहिँ अलिकति सर अब त्यही हो भनौँ न।
के अरे अनुमानित यति जति लागत लाग्छ होला कुनै घरमा एउटा कोठामा लिएर होइन, यति यति एउटा आफ्नै घरमा हुन्छ नि यहाँ विद्यार्थी भाइ बहिनीहरूको त्यो चासो हुन्छ, त्यस्तो भने कति जति अनुमानित लगानी लाग्न सक्छ होला सुरुमा सुरुवात गर्दा, यस्तो अनुमानित चाहिँ के भन्नु सकिन्छ?
कसैले अब सुरुमा त अब आफूले गर्ने भनिसकेपछि लगानी त अब धेरै लाग्दैन, यो भन्छ त्यो अहिले त्यसलाई चाहिँ अब 3-4 लाखसम्म पनि सकिन्छ गर्न चाहिँ। मेन चाहिँ बजार चाहियो, बजार विस्तार गर्नु पर्यो। बजारमा अब हरेक बजार त हो नि मेन त, बजारमा सेवा पुऱ्याउन सक्यो भने चाहिँ राम्रै हुन्छ। सुरुमा चाहिँ 3-4 लाखमा सानो मजाले गर्न सकिन्छ।
अनि बजारकै कुरा गर्दा मैले प्रश्न उत्तर अनुसारै अगाडि बढाएँ है, त्यो सजिलो हुन्छ फेरि।
हुन्छ। तपाईँले अब
के अरे हजुरहरूको बजार चाहिँ कहाँ कहाँ हो खास? हजुरहरूको बजार कत्रो छ, के छ अवस्था?
हाम्रो लगभग अहिले बजार तपाईँको भन्नुहुन्छ नि यहाँबाट जस उता सुकुटे पनौतीसम्म पुग्छ। पनौती सिन्धुपाल्चोक भनेर सुने होला नि भाइ बहिनीहरूले, सिन्धुपाल्चोक यता थानकोट। अनि किनकि यो धेरै टाढा बाहिरको लागि पनि उपयुक्त सामान चाहिँ हो होइन, किनकि यो चाउमिन अब स्टिम गरेर भएर धेरै दिन त अलि हुँदैन नि त, त्यो धेरै दिन नहुने भएर 4-5 दिनको लागि भएर बाहिर चाहिँ अहिले अलिक पठाएको छैन। त्यो अनुसारको प्रविधिहरू बनाएर अब पछिको लागि चाहिँ सुरु गर्दैछ हामीले गर्न चाहिँ। लगभग हाम्रो बाहिरी जिल्लाहरू बनेपा, पनौती, धुलिखेलतिर जान्छ।
अनि
अनि हाल हामीसँग अब त्यहाँ अहिले कम्पनीको बारेमा त के बोल्नु, त्यो त के बोल्नु।
होइन अहिले आउँछु म, ठाउँमा आउँछु। अर्को कुरा, यो बजार भाइ बहिनीहरूलाई अहिले उत्सुक भइसक्यो क्या, कति पर्छ होला मूल्य होइन, कति कतिको बेचिरहनु भयो होला होइन, अनि कस्तो नाफा हुन्छ होला एक खालको। अब हामी त यहीसँग सम्बन्धित छौँ नि त होइन, हो कस्तो चाहिँ नाफा हुन्छ होला होइन, घर व्यवहार कसरी चल्छ होला होइन, त्यसपछि गएर भविष्यमा त्यही व्यवसायमा लाग्ने हुँदाखेरि होइन रोजगार दिन कतिको सकिन्छ होला, आफै रोजगार स्वयं हुन्छ कि हुँदैन होला होइन, कमाउन सकिन्छ कि सकिँदैन होला, यस विषयमा केही छ?
सुरुमा त अब सुरुको क्रममा त हामीलाई अब मलाई पनि पहिला त खासै मन लाग्दैन थियो होइन, खासै अब त्यस्तो के यो गर्नु जस्तो लाग्थ्यो। अब गर्दै गइसकेपछि बजार लिँदै गइसकेपछि जस जीविका आर्जन गर्नलाई बाहिर देशमा जानु पर्दैन, राम्रो गुणस्तरीय रूपमा जस जिन्दगी चलाउन सकिन्छ। त्यस्तो जस मेन त बजार चाहियो होइन, बजारको आफ्नो बजार भइसकेपछि जस बाहिर तपाईँहरू झौलिनु, त्यस्तै बाहिर खोजेर अब बाहिरै मात्रै विदेशमा मात्रै हुनु पनि हुँदैन, विदेशमा पनि त्यही हो, सबै कुरो गाह्रै हुन्छ, नराम्रो त्यस्तो होइन। अब कसैलाई इच्छुक व्यक्तिहरू भाइ बहिनीहरूलाई मन लाग्छ भने त्यस क्षेत्रमा पनि राम्रै हुन्छ, प्रतिफल राम्रै पाइन्छ। अब यति चाहिँ यकिन गर्न सकेको छैन। जे होस् हाम्रो लगभग मेरो परिवारमा प्रायः सबै यही व्यवसायमा लाग्नु भएको छ होइन, सबै लगभग त्यसमै लागेको छ कि हाम्रो चाहिँ। अनि त्यो गर्दै गएपछि जे होस् जिन्दगी राम्रै चलिरहेछ भनौँ न सर।
अनि यो प्याकेटको कति ग्रामहरू उत्पादन भएको छ, कति मूल्यको छ यस विषयमा?
हाम्रो त्यस कम्पनीमा चाहिँ उत्पादन हुने भनेको तपाईँको दिनको 250देखि 300 बोरा उत्पादन हुन्छ मैदा होइन। मैदाको बोरा प्रति बोरा 50 केजी हुन्छ, लगभग 20,000 प्याकेट उत्पादन हुन्छ त्यस कम्पनीमा। अनि त्यो उत्पादनलाई अब वितरण जस बाहिर साहिर लाँदा ओर्दा जस त्यति चाहिँ उत्पादन हुन्छ भनौँ न।
मूल्य चाहिँ कतिमा बेच्नुहुन्छ, कति ग्राम अनुसार छ?
मूल्य तपाईँको अब ग्राम चाहिँ तपाईँको 700 ग्रामको छ एउटा, एउटा 1000को छ, एउटा 500को छ। अनि रेट भनेको तपाईँको बजार मूल्य अनुसार 700 ग्रामको चाउमिनलाई 70, 1000 ग्रामको 110 समथिङ, अनि 500 ग्रामको 50मा बिक्री वितरण भइरहेछ अहिले बजारमा भनौँ न।
भनेपछि बजार राम्रो भयो भने हामीहरूले काम गर्न सक्छौँ।
सकिन्छ, मजाले सकिन्छ, किन नसक्नु। अब आफ्नो मेहनत पनि चाहियो त्यसमा त होइन, मेहनत गर्नु पऱ्यो, आफूले लगाव लाग्नु पऱ्यो। अब म पनि अब कति ठाउँमा जान त गएको थिएँ, अब कामको सिलसिलामा गर्दै जाँदा अब लास्टमा आएर मलाई चाहिँ यही उचित लागेर मेरो जिन्दगी यसैमा चलिरहेछ भनौँ न।
यो एउटा अघि नै कुरो हुँदाखेरि सस बन्ने तरिका चाहिँ धेरै लामो छ भन्नुभयो होइन?
सस चाहिँ अलिकति त्यसलाई चाहिँ अलिक।